संसदीय छानबिन समितिको कार्यदेश टुङ्गो लगाउन मंगलबार बसेको कार्यदलको बैठक पनि निष्कर्षविहीन भएको छ। गृहमन्त्री रवि लामिछानेलाई किटान गर्ने कि नगर्ने भन्ने विषयमै कुरा नमिल्दा बैठक निष्कर्षविहीन बनेको हो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले छानबिन अगाडि नै कुनै व्यक्तिलाई दोषी करार गर्ने कुरा न्यायोचित नहुने बताएका छन्। सहकारी ठगीबारे संसदीय समितिको टिओआर बनाउन गठित कार्यदलको बैठकमा मन्त्री गिरीले यस्तो प्रस्ताव राखेका हुन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा पनि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले नाराबाजी गरेको छ। संसदीय छानबिन समिति गठनका लागि कार्यदल बने पनि सहमति नभएपछि काङ्ग्रेस विरोधमै उत्रिएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई पक्राउ गर्न सरकारसँग माग गरेको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै नेपाली काङ्ग्रेसका सहमहामन्त्री बद्री प्रसाद पाण्डेले लामिछानेलाई पक्राउ गर्न माग गरेका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको विरोधका बीच जेठ 1 गते प्रस्तुत गरिएको आगामी वर्षको सरकारको नीति तथा कार्यक्रम संसदमा टेबल भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नीति तथा कार्यक्रम टेबल गरेका हुन्। प्रतिपक्षी दलहरूको विरोधकै बीच राष्ट्रपति रामचन्द्र पौडेललाई धन्यवाद सम्बन्धी प्रस्ताव संसदबाट पारित भएको छ। प्रस्तावको विपक्षमा मत नआएको भन्दै सभामुख देवराज घिमिरेले उक्त प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गरेका हुन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले लगानी सहजीकरण सम्बन्धी अध्यादेश संसदमा पेश गरेका छन्। नेपाली काङ्ग्रेसको अवरोध सिचोल्दै मन्त्री भण्डारीले अध्यादेश संसदमा पेश गरेका हुन्। राजनीतिक दल सम्बन्धी संशोधन विधेयक फिर्ता लिने प्रस्ताव प्रतिनिधि सभा बैठकबाट पारित भएको छ। सभामुख देवराज घिमिरेले निर्णयार्थ प्रस्तुत गरेको विधेयक बहुमतबाट पारित भएको हो। नेपाली काङ्ग्रेसको तर्फबाट बद्रीप्रसाद पाण्डेले आफ्नो पार्टीका सभापति तथा महामन्त्री विरुद्ध लगाइएको आरोप पुष्टि गर्न सरकारलाई चेतावनी दिएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा उनले आरोप पुष्टि गर्न चुनौती दिएका हुन्। यसअघि गृहमन्त्री रवि लामिछानेले देउवा र थापाप्रति विभिन्न आरोप लगाएका थिए। सत्तारूढ नेकपा माओवादीका सांसदहरूले आगामी आर्थिक वर्ष 2081-82 को बजेट संसदबाटै आउने दावी गरेका छन्। सरकारले संसद अधिवेशन अन्त्य गरेर आगामी आर्थिक वर्षको बजेट अध्यादेशबाट ल्याउने चर्चा चलिरहेका बेला माओवादी सांसदहरूले अध्यादेशबाट बजेट ल्याउने कुरा हल्ला मात्रै भएको बताएका हुन्।